धन्यवाद। यहाँहरू सबलाई स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज पनि विविध रमाइला रमाइला परिकार छन्, प्रसङ्ग छन्। सुरुवातमा फिल्मी चक्कर। आजको फिल्मी चक्करमा यो सेलिब्रिटीहरूको लागि अलिकति टिप्स छ। सेलिब्रिटी पनि हाम्रो देशमा दुई तीन प्रकारका छन्। एउटा सेलिब्रिटी एकदमै चर्चित छन्, अर्को सेलिब्रिटी त छन् तर त्यति चर्चामा छैनन्। कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि तपाईँ हामीलाई यत्रो वर्षदेखि फिल्म इन्डस्ट्रीमा काम गरिरहेको छु, हिजो भर्खरै आएको, त्यो हेर त चर्चामा आएको, चर्चामा आएर त्यो जहाँ जाँदा पनि दाइ प्लिज सेल्फी लिउँ न है एकचोटि हजुरसँग, हामी त कस्तो फ्यान हो, दिदी म त तपाईँको कस्तो फ्यान हो, प्लिज एकचोटि सेल्फी भनेर भनिराखेको अर्काको देखिराख्दाखेरि आफूलाई भित्रभित्र जलन हुनसक्छ। तर चिन्ता नमान्नुहोस्, मसँग केही टिप्सहरू छन्, त्यो टिप्सबाट पनि तपाईँहरूले काम चलाउन सक्नु भएन भने फेरि आउनुहोस्, थप टिप्सहरू म तयार पारेर राख्छु, दिन्छु। नम्बर 1 टिप्स भनेको फेसबुकमा स्ट्याटस। तपाईँ चाहे होइन अब जुनसुकै काममा व्यस्त हुनुभएको छ, केही मतलब छैन, तर फेसबुक स्ट्याटस दिइरहने। तर त्यो फेसबुक स्ट्याटस भनेको गुड मर्निङ, म यहाँ आइपुगेँ, म त्यहाँ गएँ भन्ने खाले होइन। जस्तै चलचित्र क्षेत्रका वृत्तका केही कसैले केही काम गर्यो, कसैले केही काम गर्यो भनेर जाने पनि नजाने पनि तपाईँ आफ्नो हिसाबले एउटा चाहिँ तपाईँको विचार राखिदिइहाल्नुहोस्, त्यो ठिक होइन। चलचित्र विकास बोर्डको निर्णय मलाई एकदम चित्त बुझेन किन भनेर एउटा केही न केही कारण दिइराख्नुहोस् हो। अथवा तपाईँको चाहिँ जस्तै फलानु फिल्म हो, त्यो फलानु फिल्म हेरेको त्यो फिल्ममा त्यति राम्रो विषयवस्तु भेटाइन भनेर दिइहाल्नुहोस्। त्यस भएपछि ओहो हेर त यसको फेसबुक स्ट्याटस भनेर हाम्रा पत्रकारहरूले त्यहीँबाट न्युज बनाइहाल्छन् अनि तपाईँ पत्र पत्रिकामा छाउनुहुन्छ, रेडियो टेलिभिजनमा छाउनुहुन्छ अनि तपाईँ चर्चित बन्नुहुन्छ। नम्बर टू भनेको के भन्दाखेरि ड्रेस, पहिरनमा ध्यान दिनुहोस्। अभिनय दोस्रो पाटो हो। अभिनय तपाईँले कतिको गर्नुहुन्छ भन्ने कुरा खासै मान्छेले बुझ्दैनन् भन्ने सोच्नुहोस्। र ड्रेस डिजाइनको कहिलेकाहीँ झट्ट हेर्दाखेरि मान्छेले हेर्दा यो उल्टो लुगा लाएर हिँडेको छ भन्ने जस्तो खाले पनि, ल हेर त एकातिर एउटा कलरको छ, अर्कोतिर अर्को कलरको छ, झुक्किएर लाएर हिँडेछ क्या भन्ने जस्तो खाले यो प्रोग्रामहरूमा खास गरिकन जाँदाखेरि त्यस्ता किसिमका लुगाहरू लाउनुहोस्। त्यसपछि तपाईँ फेरि चर्चाको विषयवस्तु बन्नुहुन्छ, पत्र पत्रिका रेडियो टेलिभिजनमा तपाईँको समाचार आइरहेको छ। अर्को तेस्रो पोइन्ट के भन्दाखेरि फिल्म खेल्नुहुन्छ नि, रिलिजको बेलामा ज्यान गए पनि प्रमोसनमा निक्लिँदै ननिक्लिनुहोस्, मोबाइल अफ गरेर बस्नुहोस्। त्यसपछि के हुन्छ, फलानु हिरो फलानु हिरोइन फलानु कलाकार त ल हेर त कति ठुलो पल्टेको प्रमोसनमा हिँडेन, अनि डाइरेक्टरले गाली गर्न थाल्छ, अनि पत्रकारहरूको क्वेसनमा निर्माताले पनि बताउँछ खै उहाँहरूसँग हाम्रो शर्त त भएको प्रमोसनको बेलामा हिँड्ने भन्ने, अब उहाँ निक्लिँदै निक्लिनु भने किन हो भन्ने हुन्छ। फेरि तपाईँ चर्चाको विषयवस्तु बन्नुहुन्छ अनि तपाईँ सञ्चार माध्यममा छाउनुहुन्छ। त्यसै गरी अर्को भनेको जब प्रेस मिट आयोजना हुन्छ त्यो बेला गएर चुप्प लाएर बस्ने होइन। प्रेस मिटमा चाहिँ त क्वेसनहरू आउँछ नि, क्वेसन आउँदाखेरि तपाईँ एकदम राम्रो जवाफ नदिनुहोस्, पत्रकारलाई उल्टै गाली गरिदिनुहोस्। के क्वेसन सोध्या तपाईँले, यस्तो नि क्वेसन हुन्छ, यस्तो सिल्ली क्वेसन, यी लगायतका शब्दहरू प्रयोग गरेर पत्रकारलाई दिनुहोस्, फेरि तपाईँ चर्चामा आउनुहुन्छ। फेरि तपाईँ सञ्चार माध्यममा हिट, फलानुले यस्तो गर्यो, फलानुले यस्तो भन्यो, फलानाको बोल्ने तमिज रहेनछ भनेर चर्चामा आउनुहुन्छ। यी चारवटा टिप्स बुँदागत रूपमा मैले तपाईँलाई प्रस्तुत गरेँ चर्चामा आउनको लागि। यसबाट पनि तपाईँ चर्चित हुनु भएन भने फेरि मसँग सम्पर्क राख्नुहोस्, थप टिप्सहरू रिसर्च गरेर म दिन्छु। हाम्रो देशमा फिल्म रिलिज दुई तरिकाले हुन्छ, हुन त थुप्रै तरिकाले होला, तर अहिलेलाई मैले दुईवटा तरिकाले हुन्छ भनेको छु। एउटा तामझामका साथ महिनौ दुई महिनौ अगाडिदेखि लिएर फलानु फिल्म रिलिज हुँदैछ, त्यसपछि ठाउँ ठाउँमा कन्सर्ट हुन्छ, ए कलाकारहरू जान्छन्, त्यो पुरा भिड हुन्छ होइन, त्यसपछि युट्युबतिर जताततै पत्र पत्रिकामा समाचार बन्छ अनि फिल्म ढ्याक्क रिलिज हुन्छ। अर्को भनेको कुन फिल्म रिलिज हुने भने कसैलाई थाहा हुँदैन, ढ्याक्क शुक्रबारको दिन फिल्म रिलिज हुने दिन बिहानी पख तपाईँ काठमाडौँ सहरका गल्ली गल्लीमा हिँड्दाखेरि भित्तामा पोस्टर देख्नुहुन्छ अनि त्यो तरिकाले फिल्म रिलिज हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो फिल्म रिलिज हुने दुई प्रकारको बारेमा पनि बताएँ। अब कुन प्रकारले रिलिज गर्ने आफै सोच्नुहोस्, अहिलेलाई यति बुझ्नुहोस्।